यति बेला हामीसँग हुनुहुन्छ गोपाल प्रसाई सर, यहाँलाई स्वागत छ।
ल नमस्ते।
अहिले पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले चाहिँ एकपछि अर्को मुद्दा चलाउने प्रक्रियामा गइरहेको छ र यसै सिलसिलामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ विरुद्धमा पनि उजुरी परेको अवस्था छ। अख्तियारले छानबिन प्रक्रिया अगाडि बढाउने भनिरहेको छ र सोधपुछको लागि बोलाइरहेको छ। अब कतिपयको बुझाइ के छ भन्दाखेरि अहिले अब बालेन र हर्कलाई अख्तियारले कारबाही गरेर अथवा अख्तियारले मुद्दा दर्ता गरिसके पछाडि पदलाई निलम्बन गरी तपाईँको उनीहरूको लोकप्रियता घटाउनु, साथै तपाईँको त्यहाँ कार्यकारी चाहिँ अर्कैलाई दिनको निम्ति पनि यो प्रपञ्च रचिएको हो भन्ने पनि कतिपयले भनिरहेका छन्। तपाईँ चाहिँ यसलाई कसरी बुझ्नुहुन्छ, के भन्नुहुन्छ सर?
हेर्नुहोस्, अहिले जो काठमाडौँ महानगरको मेयर बालेन शाह, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङप्रति विशेष गरेर ओली सरकार, प्रधानमन्त्री केपी शर्मा ओलीको एकदम वक्र दृष्टि छ। उहाँ शनिको 7.5 दशा भन्छौँ नि, त्यो उहाँको शनिको नजर परे जस्तो नजर परेको छ। अब उहाँहरूले आफ्नो ठाउँमा स्वतन्त्रबाट जिते पनि एउटा जनताको वेलफेयरको लागि काम गर्दै हुन्थ्यो आफ्नो उसको लागि। अहिले चाहिँ अब कुनै अमुक पात्रले चाहिँ अख्तियारमा चाहिँ निवेदन हाल्ने, अब कोही पनि दोषी छ भने अख्तियारले छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। अब दुईवटा कुरा, कि त अकुत सम्पत्ति कमाएको छ भने अकुत सम्पत्तिमा मुद्दा चलाउनु पर्यो, सम्पत्तिको स्रोतहरू खोज्नु पर्यो, होइन भने कुनै नीतिगत भ्रष्टाचार छ, कुनै कार्य यो नगरसभाबाट या नगरपालिकाले कुनै नीतिगत भ्रष्टाचार गरेको छ भने त्यहाँ मेयरलाई चाहिँ कारवाही हुनसक्छ। तर कसैले एउटा अमुक कुनै व्यक्तिले चाहिँ निवेदन हालेको भरमा चाहिँ अख्तियारले चाहिँ कारवाही गर्ने भन्ने कुरा हो सही होइन।
होइन, सोधपुछको लागि त बोलाइसकेको अवस्था छ नि त।
सोधपुछ बोलाउन सक्छ, तर सोधपुछ गर्ने बित्तिकै प्रमाणित हुन्छ भने त्यो त एउटा तेजोवध गर्ने, एउटा चाहिँ मान्छेलाई पब्लिकमा बदनाम गर्ने, उसको छवि बिगारिदिने हो। अब अहिले के भने उहाँहरूले चाहिँ राजनीतिक पार्टीहरू चाहिँ अहिले खोल्ने कुरा गर्दै हुनुहुन्छ। बालेनको पनि अहिले डिक्लेयर नगरे पनि करिब करिब त्यही लाइनमा हुनुहुन्छ, त्यतैतिर चाहिँ उहाँ उन्मुख हुनुहुन्छ भनेर हर्कजीले त घोषणै गर्नुभयो। त्योबाट सरकार आत्तिएर अहिले उहाँहरूलाई बदनाम गरौँ, ड्यामेज पारिदिउँ र चाहिँ अब अझै 2 वर्ष झन्डै बाँकी छ स्थानीय चुनावको, त्यतिखेर चाहिँ उपप्रमुखलाई कार्य कामु दिने अनि आफ्नो अनुकूल निर्णय गराउने अनि स्वतन्त्र मान्छेहरूको छवि चाहिँ धुमिल पारिदिने षड्यन्त्र हो। तर हेर्नुहोस्, अख्तियारमा उजुरी के अरे अख्तियारले छानबिन गर्ने बित्तिकै कोही पनि मान्छे दोषी हुँदैन। दोषी नै मान्छे नीतिगत भ्रष्टाचार गर्ने, मन्त्रालयमा बसेर करोडौँ भ्रष्टाचार गर्ने कति मान्छे छन्, अख्तियारले त्यसमा नि छानबिन नगर्ने, एउटा के अरे निष्कलङ्क अहिलेसम्म कुनै अभियोग नलागेको दुईजना मेयरहरूलाई चाहिँ सरकारले टार्गेट राख्ने, यसले चाहिँ सरकार स्थानीय विकास स्थानीय निकायप्रति चाहिँ सरकार जिम्मेदारी त बोध गर्दैन।
सर नि जस्तै यो यी दुईजना त अहिले पछिल्लो समयको मात्रै भयो, सरकारको निशाना त योभन्दा अगाडि पनि देख्दै आएका छौँ।
अनि
जसरी एक समय रवि लामिछाने पनि जनताको लोकप्रिय मत पाएरै मानिने हुनुभएको थियो चितवनबाट, होइन? उहाँको पूर्व पश्चिमै एक प्रकारको लोकप्रियता थियो। भलै उनी पछि तपाईँको निर्वाचित भएपछि काम राम्रो गर्यो गरेन, के भयो कसो भयो, उनी तपाईँको उनले चाहिँ सहकारीमा ठग्यो ठगेन भनेको त्यो छानबिनको विषय हो, त्यो सेकेन्डरी कुरा हो। तर एक समय रवि लामिछाने पपुलरिटी नै हुनुहुन्थ्यो, लोकप्रिय नै हुनुहुन्थ्यो, उहाँलाई पनि निशाना साधियो। साथसाथै पछि कुलमान घिसिङ पनि जनतामा एक प्रकारको पपुलर नै हुनुहुन्थ्यो, होइन? उनले चाहिँ कहाँ फल्ट गर्यो गरेन, उनले घुस खायो खाएन, भ्रष्टाचार गर्यो गरेन भन्ने त्यो हाम्रो पाटो होइन, त्यो अनुसन्धानको पाटो, अरूले अनुसन्धान गर्लान्, होइन? तर पनि जनताको सेम्पेथी मजाले पाउनु भएको थियो उहाँले, होइन? उहाँलाई पनि तपाईँको निशानामा साधियो। यो त एउटा उदाहरणहरू मात्रै, श्रृङ्खलाबद्ध तरिकाले जो जो लोकप्रिय बन्दै जानुहुन्छ उहाँलाई चाहिँ सरकारले मुनामै कलिलै मुनामा निमट्ने
होइन, म भन्दैछु, होइन म भन्दैछु रवि लामिछाने र अरू तपाईँले जो जो मान्छेको नाम लिनुभयो उहाँहरूको केस फरक छ।
रणनीति अपनायो क्या।
रवि लामिछानेको चाहिँ दोहोरो नागरिकता, दोहोरो पासपोर्ट कुरा थियो होइन, चकारीको कुरा भन्दा पनि त्यो कुरा थियो। अनि तर अब हर्क साम्पाङको, बालेन शाहको त कुनै उहाँलाई लगाउने सक्ने अभियानै अभियोग लगाउन सक्ने कुनै आधारै भेटिँदैन। उहाँले न त नगरपालिकामा आफ्नो पदीय दुरुपयोग गरेको छ, न चाहिँ कुनै नीतिगत भ्रष्टाचार गरेको छ।
न अकुत सम्पत्ति उहाँहरूसँग छ भने के आधारले मुद्दा लाउने? त्यो त बदनाम गर्न अख्तियारमा कसैले चिर्कोटो एउटा सानो कुनै अमुक कुनै एउटा के अरे अज्ञात एउटा कुनै व्यक्तिको नाम राखेर निवेदन दियो, त्यो आधारमा चाहिँ भ्रष्टाचार गरौँ भनेर बोलाउने, त्यहाँ चाहिँ ह्यारेसमेन्ट गर्ने सरकारको रणनीति हो। किन उहाँहरू अहिले आएका पात्रहरूमा सबभन्दा बढी लोकप्रिय भनेकै दुईजना मेयर बालेन शाह र हर्क साम्पाङ हुन्। उनीहरूको दुईटाको लोकप्रियता धेरै यसरी पुगिसक्यो कि अब अर्को चुनावमा चाहिँ यसले साँच्चै नै हामीलाई चाहिँ पत्ता साफ गरिदिन्छ कि भनेर आत्तिएका कारणले अब के गर्ने भने एउटा चाहिँ डामिरहने, एउटा बदनाम गरिदिने, उनको छवि बिगारिदिने, त्यो रणनीति अन्तर्गत यी आएका कुरा हुन्, यी हुन्। तर मलाई लाग्छ हेर्नुहोस्, सम्मानित अदालतले अख्तियारले मुद्दा दायर गरेर पनि मात्रै हुँदैन, अदालतले फैसला गर्नुपर्छ। यति हो कि काम गर्न उहाँले बाँकी समय काम गर्न पाउनु भएन, सस्पेन्ड हुने, त्यति मात्रै रणनीति हो। तर त्यो रणनीतिमा सरकार सफल होला जस्तो लाग्दैन, किन जनता उहाँहरूको साथ छ। अब अहिले काम गर्न मेयर भएर काम गर्न पाउनु भएन, अर्कोबाट जनताले चाहिँ सांसद बनेर उहाँको सङ्गठनलाई जितेर पठाइन्छन्।
पठाइदिनुहुन्छ। जस्तै सर नि, अब बालेन शाहको यसै भन्न सकिँदैन, किनभने उहाँ पटक पटक विदेश भ्रमण जानुभएको छ, सरकारी बजेटबाटै कर्मचारीलाई विदेश भ्रमण पठाउनु भएको छ। तपाईँको काठमाडौँ टावरमा उहाँकै चाहिँ टिमको मान्छेले गोल्डन सेयर मागेको कारणले पनि त्यहाँ विवाद उठेको भन्ने पनि भित्रभित्र कता चर्चा हल्ला सुनिन्छ, त्यो हो होइन। उहाँ क्लिन चिट अथवा क्लिन छविको छ भन्ने कुरो हामीले ठोकेर भन्न सकिँदैन, होइन। उहाँले कहीँ कहीँ कमजोर कमजोर होला भन्नेले त के पनि भन्छन् भन्दाखेरि बालेन शाह भनेको भिडले जन्माएको हो, होइन। उनको खास राजनीतिमा पोलिटिकल मेच्योरिटी भनेको पटक्कै छैन। तर हर्क साम्पाङ चाहिँ तपाईँको अब दुई पटक चुनाव लडेर हारेको, अनि एमसिसीको विरुद्ध आन्दोलन गर्दाखेरि गिरफ्तार, पटक पटक गिरफ्तार भएको, भारत र नेपालको सिमानामा गएर चाहिँ एक्लै गएर झन्डा गाड्दाखेरि चाहिँ नि गिरफ्तार भएको, तपाईँको त्यहाँ भएकै विकृति विसङ्गति व्यथिति विरुद्ध चाहिँ आवाज उठाउँदाखेरि पटक पटक त्यहाँ चाहिँ नि तस्करहरूबाट कुटाइ खाएको, होइन, जेल नेल सहेको, देश विदेश भोगेको राजनीतिको भुक्तभोगी हुन्। यो कारणले उनीमा अलिकति गुदी छ। तर टिकाउ चाहिँ हर्क के अरे बालेन शाह भिडले जन्माएको र पपुलारिटी छन् र त्यो टिकाउ नहुन सक्छ, तर हर्क साम्पाङ चाहिँ टिकाउ हुन सक्छ। जलप टल्किनु त तपाईँको जलप लागेको सुन पनि टल्किन्छ, ओरिजिनल सुन पनि टल्किन्छ,
त जलप लागेको त पग्लिन्छ नि त फेरि।
पछि पग्लिन्छ, तर टिक्नु चाहिँ तपाईँको हर्क साम्पाङ नै है टिक्ने, राजनीति टिकाउ चाहिँ पनि भन्छन्।
हेर्नुहोस्, यसो छ होइन, हेर्नुहोस्, नेता भनेको भिडले आन्दोलनले जन्माउने कुरा हो।
तपाईँ यो लाग्छ हो, सत्य हो?
सबै नेताहरू भिडैबाट आएका छन्, भिडकै एउटा हिस्सा हो।
हजुर।
अब म कुनै व्यक्तिको कसैसँग तुलना गरेर केही बोल्न चाहन्न। सबैको हर्क साम्पाङजीको आफ्नै विशेषता छ, आफ्नै नेचर छ, आफ्नै उहाँको कार्यशैली, काम गर्ने शैली छ, बालेनको आफ्नै शैली छ। अब उहाँहरू अहिले चाहिँ अब एकजना महानगरमा एकजना उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, दुइटैले काम गरिरहनुपर्छ। हर्कजीले चाहिँ विषम परिस्थितिमा पनि यत्रो काम गर्नुभयो होइन, त्यहाँ चाहिँ विभिन्न विघ्न बाधा हाल्दै यहाँ हर्क के अरे मेयर बालेन शाहलाई सरकारको मात्रै चाहिँ विघ्न बाधा छ, हर्क साम्पाङलाई त त्यहाँका के अरे टोलका स्थानीय नेतादेखि लिएर स्थानीय कार्यकर्ता, स्थानीय भनौँ न के अरे कोही कहिले पानीको पाइप काटिदिने, कहिले के गरिदिनेदेखि साराको विघ्न बाधा डिस्टर्ब गर्दा पनि उहाँले काम गर्न खोजिरहनु भएको छ। र केही हदसम्म म भन्दैछु, त्यसले गर्दाखेरि
यो विषयमा सर नि कतिले चाहिँ के पनि भने भन्दाखेरि म जोडिहालेँ, त्यसपछि तपाईँको निरन्तर दिनु होला, सम्झिरहनु होला। तपाईँको कतिपयले चाहिँ के पनि भन्छन् भन्दाखेरि काठमाडौँ महानगरपालिकाको जत्रो बजेट चाहिँ धरानका मेयर हर्क साम्पाङले चलाउन पाएको हो भने धेरै प्रगति गर्थे होला।
होइन, त्यो त हुँदै हो हेर्नु। अब धरान सानो पनि छ, अब उपमहानगरपालिका बजेट पनि कम छ, काठमाडौँको बजेट धेरै छ।
डेढ अरब धरानको, 26 अरब काठमाडौँको।
अब जनसङ्ख्या पनि त्यही हिसाबले यो महानगर हो, देशको राजधानी हो, सबैको आफ्नो आफ्नो ठाउँको विशेषता हुन्छ। हर्क साम्पाङले एउटा काम गर्न खोज्ने एउटा राजनीतिक कर्मी हो, उहाँले चाहिँ धेरै काम गर्न खोज्नुभएको छ, त्यसमा कुनै दुई मत भएन, त्यसमा धेरै टिका टिप्पणी नगरौँ।
होइन, अस्ति तपाईँको एकजना नेता सुनिल शर्मा, सुनिलजीको टिप्पणी सुन्नुभयो होला नि, तपाईँको हर्क साम्पाङ कि बालेन शाह भनेर रोज्नु लाउँदाखेरि त्यो त सोध्नै पर्दैन, हर्क साम्पाङ हो।
उहाँले अब भन्दैछु म,
बालेन शाह भनेको तपाईँको जनताको चाहिँ नि सम्पर्कमै हुँदैन, उति राजा महाराजाको ठाटबाट दिएर हिँड्छन् होइन, उनलाई भेट्नै सकिँदैन, जनताको एक्सेसमा हुँदैन।
होइन उहाँ अब
हर्क साम्पाङ भनेको जहिले पनि जनताको नेता भनेको जहिले पनि जनताको एक्सेसमा हुनुपर्छ होइन?
होइन, अब
त्यो राजा महाराजा जस्तोले अपोइन्टमेन्ट दिने,
होइन, अब हर्कजी जनता ग्रासरुटबाट आएकाले ग्रासरुटसँग मिक्सअप हुने उहाँको स्वभाव छ, त्यो एउटा राम्रो पक्ष हो राजनीतिको, एकदमै एउटा जनप्रिय
तर बालेनलाई त भेट्न सकिँदैन नि। म आफै भुक्तभोगी बालेनलाई भेट्न जाँदाखेरि ढोकाबाट फर्काइदिएको छ होइन, बाहिरै बस्नुहोस् भन्ने कुरो गरेको छ।
होइन जनप्रिय होइन बारे उहाँ हाम्रो हर्कजी एकदम जनप्रिय
तर 3-4 जना चाहिँ सेक्युरिटी गार्ड राखेर ढोकामा बस्छ बालेन।
होइन, उहाँ जनप्रिय नेता हो। के अरे हाम्रो हर्कजी ग्रासरुटबाट आएको, त्यहीँको स्थानीय उसमा उहाँ आम मान्छेसँग घुलमिल गर्ने उहाँको स्वभाव छ। त्यो एउटा राजनीतिक मान्छेको अत्यन्त सुन्दर पक्ष हो एउटा, जो मान्छे
अहिले तपाईँको साँच्चै भन्दाखेरि अहिले बालेनलाई भेट्नुभन्दा त्यतिखेर तपाईँको राजाको शासनकालमा वीरेन्द्रलाई भेट्न सजिलो हुन्थ्यो होला।
होइन। मलाई पनि तपाईँले भन्नुभयो भने होइन, मलाई पनि भन्नु पऱ्यो भने तपाईँ बालेन कि हर्क भन्दा म हर्क भन्छु, त्यसमा कुनै द्विविधा भएन तुलनात्मक रूपमा गर्दा। तर कसैसँग कसैले तुलना नगरौँ। हर्कजी आफ्नै स्वभाव भएको, आफ्नै नेचर भएको, आफ्नै क्यारेक्टर भएको एउटा जनप्रिय प्रतिनिधि हो होइन। अब उहाँले अहिले चाहिँ भविष्यमा पार्टी खोल्ने कुरा गर्नुभएछ, उहाँको पार्टीको कुरा अलग हो, कस्तो उहाँको एजेन्डा हुन्छ, के के म्याप हुन्छन्, अनि उहाँले कस्ता उम्मेदवार उठाउँछन्। तर मलाई लाग्छ उहाँको एउटा सुन्दर राजनीतिक भविष्य छ। जनताले, पूर्वाञ्चलवासीले, हामी सबै, म पनि पूर्वाञ्चलवासी भएकाले उहाँपट्टि आशावादी छु, देशको लागि केही गर्नुहुन्छ भन्ने पूर्ण आशावादी छु।
ठिक छ सर, यो ठिक छ, ठिक छ सर, यो कुरो आइरहेको अघिको सुरुको प्रश्नमा मलाई मजा आएन के त्यो त्यस्तो उत्तरमा। जस्तै अब सरकारको रणनीतिमा के निलम्बन गर्न चाहेकै हो त सरकारहरूले?
होइन, सरकारले त चाहेकै छ नि उहाँको, आजदेखि होइन, सरकारको त वक्रदृष्टि जहिले पनि छ नि हर्क चाम्पाङप्रति, त्यो आज हो र
अब स्थानीय सरकार सञ्चालन ऐनमा त्यो छ कि छैन? तपाईँ निलम्बन गर्न पाउँछ कि पाउँदैन?
स्थानीय सरकार त पाइँदैन। स्थानीय सरकार हेर्नुहोस्, निलम्बित भनेको विशेष अवस्था मात्रै हुन्छ, क्या अरे करप्सनको चार्ज लाएर मुद्दा हाल्नु पर्यो।
राष्ट्रद्रोह, भ्रष्टाचार
मेनको अब राष्ट्रद्रोह त हुने कुरै भएन, उहाँहरूले भ्रष्टाचारको मुद्दा लाउन सरकारले हो त। अब त्यो त सरकारको वक्रदृष्टि त छँदैछ, विशेष गरेर ओली सरकारको त्यो वक्रदृष्टि सबैप्रति छ
होइन, धेरैको अनुमान त्यही रह्यो क्या तपाईँको। अब
होइन। उहाँलाई बदनाम गर्ने त्यसरी गर्ने काम चाहिँ आफ्नो उपमेयरलाई दिने, त्यही गर्ने हो, बदनाम गरिदिने,
अनि केही गर्दा भएन। धरान तपाईँको धरानमा त अझ के छ भने तपाईँको चुनावी खर्च पनि उठाउन पाएन तपाईँको यी वडा अध्यक्षहरूले अथवा तपाईँको अरू अन्य चाहिँ जनप्रतिनिधिले चुनाव खर्च उठाउन सकेको अवस्था छैन।
बदनाम गर्ने, बदनाम गरिदिने,
अब तपाईँको मेयरलाई चाहिँ अख्तियार मार्फत मुद्दा हालेर निलम्बन गर्न पाइयो भने कार्यकारी अर्कोले पाउँछ।
बदनाम गरिदिने, उपरले पाउँछ आफ्नो आफ्नो पक्क। अब ती त पार्टीका मान्छे छन्, अनि विभिन्न साधन स्रोतमा चाहिँ ब्रह्मलुट गर्न पाइयो, त्यहाँ करप्सन गर्न पाइयो, आफ्ना कार्यकर्तालाई के अरे पक्ष पोषण गर्न पाइयो, धेरै कुरा छ नि।
त्यसपछि
त्यो चाहिँ भ्रष्टाचार चाहिँ त्यहाँ गरेर रजाइ गर्न पाइयो। हर्कले त भ्रष्टाचार गर्न दिँदैनन्, कुनै कमिसन खान दिँदैनन्। त्यो चाहिँ त्यसको कोप भाजन चाहिँ कमिसन खोरहरूको अहिले चाहिँ कोप भाजनको चाहिँ शिकार भएका छन् हर्क साम्पाङजी। र धरानको समस्या त्यही हो, त्यहाँ कमिसन एजेन्ट माफियाहरू छ नि स्थानीय तहका, त्यसले चाहिँ स्वार्थ पुरा गर्न पाएनन्, उनी हर्क साम्पाङ बाधक भए।
त्यही हो,
त्यो बाधा चाहिँ हटाउनलाई चाहिँ उनलाई निलम्बित गर्ने, उनलाई विभिन्न अख्तियारमा चाहिँ मुछ्ने, बदनाम पार्ने, अनि उपप्रमुखलाई चाहिँ कामु बनाउने, अनि त्यो चाहिँ त्यहाँको साधन स्रोतमा चाहिँ ब्रह्मलुट गर्ने, त्यति हो, अरू केही पनि होइन।
त्यति हो। हजुर, म अलिकति यहाँनिर प्रसङ्ग चेन्ज गर्न चाहेँ। यति बेला एकजना पत्रकारमाथि पक्राउ पुर्जी जारी भएको अवस्था छ। तपाईँ पनि पूर्व पत्रकार हुनुहुन्छ होइन, पत्रकारिता क्षेत्रमा खारिएको हुनुहुन्छ, अनुभव लामो छ। अब खास कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ यो पत्रकारमाथि पक्राउ पुर्जी जारी हुनुमा?
होइन, अब यो सरकारले होइन क्षेत्राधिकारभन्दा बाहिर गएर सरकारले पक्राउ पुर्जी जारी गरेको छ, साइबर क्राइम लगाएर। उनी चाहिँ विद्युतीय कारोबार के अरे अदालतमा उपस्थित गर्नु पर्थ्यो या प्रेस काउन्सिलबाट त्यसको आफ्नै पाइपलाइन छ, आफ्नै प्रक्रिया अन्तर्गत जानु पर्थ्यो होइन।
होइन।
उनले लेखेको न्युज सत्य असत्य के छ, झुटो छ, त्यसको चाहिँ छानबिन गर्ने त्यसको निकाय छ नि त होइन। विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही गर्ने होइन, यो चाहिँ उनीप्रति पूर्वाग्रह राखो र दिलभूषण पाठकलाई चाहिँ टार्गेट राखेर अरू मिडियालाई पनि तर्साएको सरकारले, देउबाको विरुद्ध, आर्जुको विरुद्ध, हाम्रो बारे ओलीको विरुद्ध लेख्यो भने तिमीलाई हामी चाहिँ त्यस्तै गरेर थुन्छौँ, मुद्दा लाउँछौँ भनेर चाहिँ अरूलाई तर्साएको, मिडियालाई चाहिँ त्रसित पारेको त्यो
होइन, तपाईँको यसरी तपाईँको तर्साउने धम्क्याउने काम त पहिले राजाको पालामा हुन्छ भन्थे होइन, तपाईँको राजाको पालामा राजाको विरुद्ध बोल्न पाइँदैन, लेख्न पाइँदैन भन्थे। अहिले तपाईँको गणतन्त्रमा चाहिँ वाक स्वतन्त्र हुन्छ भनेर पनि भन्ने गरिएको छ होइन।
होइन।
अब खै त तपाईँको यो पछिल्लो घटना हेर्दाखेरि सुन्नु न, एउटा म जो प्रश्न सिद्ध्याउनु दिनुहोस्।
होइन, पत्रकार मिडिया मर्यादित हो
तपाईँको अदालतले पनि अहिले दुईवटा वेबसाइटलाई न्युज हटाउन आदेश जारी गरेको अवस्था छ होइन, र दिलभूषण पाठकलाई पनि अहिले पुर्जी जारी गरेको अवस्था छ। अनि अब यी भनिए जस्तै, यिनीहरूले भने जस्तै गणतन्त्रमा जनता बोल्न पाउँछ, जनताको तन्त्र हो, वाक स्वतन्त्र छ भनेको खै कहाँ देखियो त? यो त राजतन्त्र जस्तै त भयो त। तपाईँको सत्ताको पक्षकालाई होइन, सुन्नु, त्यही त,
होइन, त्यो त राजतन्त्रभन्दा पनि अहिले बढी खतरनाक छ अहिले स्वतन्त्रताको।
सत्ता पक्षले गरेको गल्ती कमी कमजोरी विरुद्ध त बोल्नै नसकिने भयो, बोल्नै नपाइने भयो।
अनि त्यही म भन्दैछु के अरे राजतन्त्रको कुरा त एउटा निरङ्कुश राजतन्त्रको कुरा, त्यो के अरे पञ्चायतको कुरा, दल के अरे ऊ भएको बेला त्यो डिक्टेटरसिपको कुरा अलग हो। अहिले पनि जो मिडियालाई तर्साउने काम गरिँदैछ त्यो निन्दनीय छ। अब दिलभूषण पाठक कुनै पनि मिडियाले नाम कसैको नलिउँ, मिडियाले संयमित हुने, मर्यादित हुने, तथ्य सत्य कुरा लेख्ने त्यो आफ्नो ठाउँमा छ। त्यसलाई लेखेन भने त्यसलाई चाहिँ विधि र प्रक्रिया अन्तर्गत त्यसलाई चाहिँ दण्ड जरिमाना गर्ने कानुनी व्यवस्था छ नि त। त्यसलाई नागेर चाहिँ विद्युतीय कारबाही ऐन अन्तर्गत कारवाही गर्नु चाहिँ एउटा निन्दनीय हो। यो चाहिँ मिडिया जगतलाई नै तर्साएको। दिलभूषण पाठकप्रतिको चाहिँ जो आक्रामक भनेको उनलाई पक्राउ पुर्जी जारी गर्ने भनेको चाहिँ मिडियाप्रतिको आक्रमण हो, मिडियाको मुख बन्द गर्न खोजेको। तिम्रो हाम्रो सरकारको विरुद्ध गयो भने हामी जे पनि गर्न सक्छौँ, होसियार हौ, तिमीलाई हामी कारवाही गर्न सक्छौँ भनेर अरूलाई तर्साएको।
खै गणतन्त्र त आएको रहेन रहेछ नि त, होइन? यस्तै हो नि त।
गणतन्त्र आएको गणतन्त्रको दुरुपयोग हो, प्रेस स्वतन्त्रताको दुरुपयोग हो नि। गणतन्त्र भनेको चाहिँ के अरे साझातन्त्र त होइन नि। यिनीहरूलाई चाहिँ सरकारले किन चाहिँ के अरे मर्यादित अमर्यादित भयो भने कारवाही कानुनी ल्याउने आफ्नो विधि प्रक्रिया अन्तर्गत जानुपर्छ त। अहिले के अरे हाम्रो गाउँघरतिर भन्दैनन् के अरे अपराध अनुसारको चाहिँ दण्ड दिने त कानुनी राज्यको अवधारणा हो नि त, होइन? अपराध हेरेर दिइन्छ भनेदेखि सजा दिने भने विद्युतीय अन्तर्गत गम्भीर आरोप लाग्नु भनेको त एउटा साधारण केसमा त्यो न्युज गलत थियो भने त्यसको खण्डन गर्ने, आफ्नो प्रक्रिया गर्ने, चच्याउने आफ्नो त्यसको आफ्नै प्रेस काउन्सिल छ, अदालत छ, विधि र विधान छ नि त त्यसको।
हजुर छ, सबै छ होइन। कस्तो यो चलन आएछ तपाईँको सत्ता पक्षमा हुँदाखेरि आफ्ना पक्षको लागि जोगाउने, होइन सुन्नु न सर, आफ्नो पक्षको लागि भरसक सकेसम्म जोगाउने, प्रतिपक्षलाई चाहिँ सिद्ध्याउने रणनीति जोसुकै जाँदा पार्टीमा जाँदा पनि।
त्यो शासकहरूको निरङ्कुशताको
तपाईँको अहिले चाहिँ नि काङ्ग्रेस एमालेको सरकार छ, काङ्ग्रेस एमाले सरकारमा भइरहँदाखेरि प्रतिपक्षमा जो जो छ होइन चाहिँ नि आफू सत्ताभन्दा बाहिरका पार्टीकालाई जसरी भए पनि सिद्ध्याउन पाए हुन्थ्यो भनेर रणनीति लिने, अनि फेरि सत्तामा गएपछि जसरी भए पनि एनी how जोगाउने।
होइन,
जस्तै अहिले गृहमन्त्रीज्यूलाई पनि आरोप लागेकै छ, उहाँले पनि नैतिकता देखाउनु भएन, राजीनामा दिनुभएको छैन, विभिन्न बहाना गरेर तर्किनु भएको छ। कर्मचारीले गल्ती गर्दाखेरि मन्त्रीले किन राजीनामा दिने भनेर जिकिर गरिरहनु भएको छ होइन। तपाईँको उनै चाहिँ नि गृहमन्त्रीले पहिला तपाईँको रवि लामिछानेलाई पाठ सिकाएका थिए अथवा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ नैतिकता आधारमा राजीनामा दिनुपर्छ भनेर विभिन्न चाहिँ कुराहरू भन्ने गर्नुहुन्थ्यो, तर आज आफैले भनेको कुरा पनि आफैले लागू गर्न सक्नु भएको छैन। खास यो के हो, यो राजनीति के भइरहेछ सर यो?
यो हेर्नु, यो शासकहरूमा निरङ्कुशताको सोच विकास भएको, निरङ्कुशताको सोचको हाबी भयो। किनभने व्यवस्था प्रजातान्त्रिक भए पनि लोकतान्त्रिक भए पनि व्यवस्थालाई चाहिँ शासकहरूमा लोकतान्त्रिक क्यारेक्टर भएन, प्रजातान्त्रिक क्यारेक्टर भएन र निरङ्कुशता क्यारेक्टर भयो। त्यसले गर्दाखेरि मिडियालाई तर्साउने, अरूलाई तर्साउने, प्रतिपक्षलाई तर्साउने, आफूसँग असहमत भएका चाहिँ जनप्रतिनिधिलाई चाहिँ अख्तियारमा चाहिँ बेनामी चाहिँ मुद्दा हाल्ने, त्यो के अरे उजुरी हाल्न लाउने, ती सबै पार्टीहरूका सरकारका चाहिँ के अरे झोलेहरू हुन्थे ती मुद्दा हाल्ने।
उजुरी हालेर
त्यो जसलाई अरू केही उपाय छैन भने अख्तियारमा हाल्ने, त्यसलाई डाम्ने, त्यसलाई बदनाम गर्ने, अनि त्यसपछि चाहिँ त्यो कारवाहीको चाहिँ गर्ने, त्यसलाई डाम्ने भन्ने। यो चाहिँ तर यसले त हेर्नुहोस् प्रजातन्त्रलाई त हित गर्दैन। आखिरमा यसले त सरकारका लागि यो प्रतिपादक हुन्छ। भोलि जनताले यो कुरा बुझिसकेका छन्, किन हर्क कस्तो छ भन्ने कुरा त धरानका जनतालाई थाहा छ नि त, होइन? पूर्वाञ्चलवासीलाई थाहा छ। कसैले चाहिँ एउटा के अरे बेनामी चाहिँ हर्कले करप्सन गर भन्दा कसले पत्याइदिने? जनताले भन्नु पर्यो नि, प्रमाणित हुनु पर्यो नि। त्यतिकै त कसैलाई भ्रष्टाचारी भन्नु भएन नि। त्यसले गर्दा यी बदनाम गर्नको तालिका कदम
ठिक छ, ठिक छ, यो प्रसङ्ग अघि आएछ। अब एउटा बिल्कुलै नयाँ प्रसङ्ग, सबैले भन्छ विकास हुँदैछ, विकास भइरहेकै छ भन्छन्। यसो आँखाले हेर्दाखेरि काहीँ काहीँ भकम छ अलिअलि होइन। तपाईँ चाहिँ यसलाई के विकास मान्नुहुन्छ अथवा के मान्नुहुन्छ सर?
होइन। विकास
ठ्याक्कै ठ्याक्कै भन्नुहोस् नेपालको सन्दर्भमा।
भनेको एउटा नियमित प्रक्रिया हो। आफ्नो ढङ्गले केही न केही त विकास भएकै हुन्छ जहाँ पनि, होइन? तर सक्षम शासक भयो, एकदम दूरदर्शीकरण शासक भयो भने डिजिटल उसमा विकासमा जान्छ, एकदम द्रुत गतिमा जानु पऱ्यो, त्यो विकास भएको छैन। हाम्रो विकास भनेको चाहिँ नियमित हुनुपर्ने विकास भएको। अहिले जो तपाईँले देखाए बाटाघाटा पुल पुलेखा जति छन्, यो जुनसुकै सिस्टम भएको भने यो विकास हुन्थ्यो। विकास त भयो, तर वैदेशिक ऋण पनि त त्यतिकै बढ्यो नि।
हो, म चाहिँ यहाँनिर आउँदै थिएँ सर, म ठ्याक्कै मेरो भर्सन खोइ सर, मेरो भर्सन सुन्नुहोस् है।
अनि भन्दैछु किन
म चाहिँ यसलाई खासै विकास मान्दिनँ होइन। विकास कस्तो अवस्थामा भन्न सक्छु भने मैले चाहिँ देशकै पुँजीले, आफ्नै पुँजीले गरेको चाहिँ विकास हो। तर तपाईँको विदेशबाट ऋण ल्याउने अनि ऋण ल्याएर तपाईँको सपोज एउटा 1 अर्बको योजना रहेछ भने आधी अर्ब चाहिँ कमिसन खाने अनि आधी अर्बको ठेक्का लगाउने अनि ठेकदारले पनि कमिसन खाँदै खाँदै तल पुग्दाखेरि तपाईँको आधी 1 अर्बको चौथाइको मात्रै, चौथाइ बजेटको मात्रै विकास हुने।
त्यति मात्रै कहाँ र
अनि तपाईँको विदेशी ऋण कति पुग्यो? तपाईँ हामीले सुन्दासम्म तपाईँको 5-6 अरब विदेशको ऋण छ, खर्ब 5-6 खर्ब ऋण छ भन्दै थियो। अहिले तपाईँको 26 खर्बभन्दा बढी ऋण पुगिसक्यो, 26-27 खर्ब पुगिसक्यो होइन।
होइन। हेर्नुहोस्,
यो त तपाईँ के भने विदेशबाट ऋण ल्याउने अनि आफू लुटी खाने अनि विकास गरे जस्तो जनताको आँखामा छारो हाल्ने।
होइन, विकास भनेको यो बाटोघाटो बिजुली भनेका विकासका पूर्वाधार हुन्। विकास भनेको मान्छेको चाहिँ आम्दानीको स्रोत बढ्नु पर्यो, विकास भनेको चाहिँ मान्छेको लाइफ स्टाइलमा परिवर्तन आउनु पर्यो, तपाईँको जीवनस्तर उस्किनु पर्यो नि। जीवन गरिब र धनीको खाडल झन् यहाँ बढ्दैछ हेर्नुहोस्, के अरे जनजीवन चाहिँ खस्कँदो छ होइन। अनि यावत मान्छेको चाहिँ ठुल्ठुलो एयरपोर्ट बनाएर ठुल्ठुलो बाटो बनाएर मात्रै विकास हुने, विकासका पूर्वाधार हुन्। तर जबसम्म तपाईँको जीवन लाइफ स्टाइलमा परिवर्तन आउँदैन नि, विकासको प्रतिफल जनताले पाउनु पर्यो नि त, विकासको प्रतिफल पाएका छैनन्
होइन खै त होइन होइन होइन, पूर्वाधार निर्माण गरे पनि जनताको जीवनस्तर उकासे पनि तपाईँको विदेशी ऋण बढेको बढेको छ भने त्यसको के चाहिँ ऊ भर कुनै केही अर्थै भएन नि होइन।
होइन। विदेशी ऋण त हेर्नुहोस्, हरेक अमेरिका जापान जसो देशमा सबभन्दा बढी
जबसम्म तपाईँको देशले तपाईँको उत्पादन बढाउँदैन, देशको कुल ग्रास त बढाउनु पर्यो होइन, उत्पादन बढाउनु पर्यो, आफ्नै पुँजीले लगानी गरेर विकास गरेपछि पनि विकास मान्न सकियो।
हो। उत्पादनमूलक विकास भएन, हाम्रो अर्थतन्त्र उत्पादनमूलकतिर लागेन
अनि तपाईँको विदेशबाट पैसा ल्याउँदै त गरे जस्तो गर्ने, आदि कमिसन खाने, के विकास भन्नु यसलाई?
होइन। यस्तो छ, यो केही त यो त रेगुलर हुनुपर्ने विकास हो। यो त आफै कुनै तपाईँ चाहिँ के अरे द्रुत गतिमा जो जति हुनुपर्ने स्पिडमा भयो भने विकास हो, यो त स्वाभाविक प्रक्रिया हो अहिलेको विकास।
होइन। अब यो हाम्रो देशले ऋण तिर्न सक्ला विदेशको?
अब हेर्नुहोस्,
होइन, तपाईँको महिनै पछि दिनै पछि हप्तै पछि ऋण बढ्छ त, घट्नेको त घटेको त कुरै सुनिँदैन।
यसरी लिएको ऋण अब अनुत्पादक होइन, यसो ऋण लिएर उत्पादकमूलक काममा लगाएको भए ऋण तिर्न ब्याज तिर्न गाह्रो थिएन। हाम्रो ऋण भनेको अनुत्पादकमूलक ठाउँमा लाग्यो।
त्यही त तपाईँको मैले थाहा पाउँदाखेरि जति ऋण थियो
जस्तो पोखरामा कति भयो 22 अरब ऋण, सुन्नुहोस्, जस्तो तपाईँलाई
विदेशको यति ऋण तिरियो भनेर कहिले समाचार सुन्नु पाएको छैन।
अब पोखरा होइन तामा ब्याज त तिर्दैछ, तामा ब्याज
विदेशबाट यति ऋण ल्याइयो भनेर मात्रै सुनिन्छ, बढेको बढेको ऋण घटेको कहिले समाचार सुनिँदैन।
होइन ब्याज त तिरिरहन्छ नि, ब्याज नतिर्दा कहाँ दिन्छ र, ब्याज त तिर्नै पर्छ नि बजेटमा।
अनि ब्याज त तिर्छ, ब्याज तिर्दै तिर्दै तपाईँको साउ कहिले तिर्दैन, साउ कहिले घट्दैन।
तपाईँलाई तामा ब्याज सुन्नुहोस् न, जस्तो होइन अनुत्पादक ठाउँमा लगानी भयो नि त, जस्तो पोखरामा 22 अरब लगानी भयो, त्यो त अनुत्पादक भयो। उहाँ लुम्बिनी एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा लगानी भयो, त्यो अनुत्पादक भयो। अनुत्पादकमूलक ठाउँमा लगानी गरेको हुनाले हामी चाहिँ ज्यादा ऋणको भारमा पऱ्यौँ। उत्पादनमूलक ठाउँमा लगाएको भए त त्यसले प्रतिफल दिन्थ्यो।
त्यही त मेरो प्रश्न, तिर्न सक्छ त अब त्यसले?
गाह्रो छ यही तरिकाले कसरी तिर्छ? ब्याज तिर्न पनि गाह्रो छ अहिले, कर्मचारीले तलब दिनु त गाह्रो छ, अब ऋण तिर्ने कुरा छोड्नुहोस् न, त्यो त धेरै टाढा कुरा भयो।
अब ऋण तिर्दैन भने विदेशीले त्यति छोड्दैन होला, नेपालले लाने होला नि त पछि फेरि।
अब होइन कतिपय होइन त्यो होइन कतिपय देशले त विदेशी ऋणहरू माफ पनि गर्छन्। जापानले धेरै जसो पहिला अनुदानमा बदल्थ्यो, अब अहिले त के छ होइन, वर्ल्ड ब्याङ्कको यो अनि मोनिटरिङ फन्डको अरू अरूको ऋण
होइन, तपाईँको अस्तिसम्म हल्ला आउँथ्यो श्रीलङ्काले ऋण तिर्न सकेन, चाइनाले लिने अरे भनेर हल्ला आउँथ्यो होइन।
त्यो त एउटा टाटा बोट बन्दरगाह त लिजमा लिएकै छ नि होइन। त्यो ऋण लिँदा कन्डिसन के छ उनीहरूको होइन, धेरै होइन ऋण लिँदा टर्म एन्ड कन्डिसन हुन्छ, कसैले चाहिँ त्यसलाई अनुदानमा बदल्छन् पनि, कसैले बदल्दैन, त्यसको आफ्नै अलग्गै विशिष्ट प्रक्रिया छ।
अब नेपालमा पनि त्यही हुने त होइन कुनै समयकालमा। हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।